गर्छु, आफै क्षेत्र नम्बर 3 मा के गर्छु है भन्ने उठेका युवाहरूलाई गाली गर्ने एकदम त्यो उहाँहरूको एकदम कन्सेप्ट छ नि, स्वतन्त्र छ, मैले मान्छु, घन्टी छ माथि होला, तर यहाँ क्षेत्र नम्बर 3 मा व्यक्ति त छैन नि राम्रो। मैले सुमन मल्ल दाईलाई हेरेको, उहाँलाई मैले उहाँसँग मेरो कुनै लेनदेन पनि छैन, कुनै चिनजान पनि छैन, तर प्रष्ट मैले एक महिना भयो उहाँलाई चिन्न लागेको, उहाँको काम केपि बाला जिताउनु होइन है। त्यो तपाईँको त के हो भने एउटा धेरै होइन त्यो बारेमा म त एकदम नराम्रो लाग्छ।
न त्यही कुरा आयो त, कुरा त्यही आयो त।
केपि बाल जित्नु भनेको होइन कि सुमन दाईले जित्नु भनेको क्षेत्र नम्बर 3 बन्नु हो, त्यति लाग्छ मलाई त।
हजुर।
उहाँले जाजरकोटमा उठाएका तिनी घटना, तिनी नवराज विक मात्रै मरेका हुन् र उहाँ हाम्रो बुढा मरेका होइनन्, छेत्री बाहुन मरेका होइनन्। उहाँले उहाँहरूको बारेमा विरोध उठाउन सक्नुहुन्थेन। उहाँले नवराज विकको हामीलाई दलितको आवाज मात्रै उठाउने त्यो मात्रै हो र सबैको आवाज उठाउने, नेपाल हामी सबै एक हौँ भन्ने सोध्नु पऱ्यो क्या उहाँले। यो राम्रो व्यक्तिलाई चुन्ने हो, हामी पार्टीलाई होइन कि राम्रो व्यक्तिलाई हामीले चुन्ने हो।
हजुर। अँ।
यस बाँके क्षेत्र नम्बर 3 मा हाम्रो 3वटा उम्मेदवारको अलिक प्रतिस्पर्धात्मक छ, तपाईँको स्वतन्त्र, तपाईँको काङ्ग्रेस, तपाईँको एमाले।
हजुर। उम्,
त्यो प्रतिस्पर्धात्मकमा कसले काम गर्छ भन्ने हामीले एउटा व्यक्ति चुन्ने हो। मैले चुनेको छु कि सुमन मल्ल, नेकपा एमाले क्षेत्र नम्बर 3 बाट सुमन मल्ललाई मैले चुनेको छु।
हजुर। किन जिताउने सुमन मल्ललाई?
उहाँको काम, उहाँको विकास बाँके जिल्लामा सबभन्दा 1 नम्बरमा प्रथम वडा आएको भनेको खजुरा 1 नम्बर वडा आएको थियो, किनभने उहाँले गरेको काम विकास क्रममा बाँके क्षेत्र नम्बर बाँके जिल्लाभरिमा 1 नम्बर वडा आएको थियो। या पहिलाको वडा अध्यक्ष हुँदाखेरि उहाँले गरेका काम विकास क्रममा मैले उहाँको त्यही तरिकाले मैले प्रशंसा गरेर त्यही तरिकाले मैले भोट हाल्न थालेको।
अहिले धेरै युवाहरूले चाहिँ परिवर्तन गर्नुपर्छ, भोट परिवर्तन गर्नुपर्छ भन्छन्।
ल सुन्नु, मलाई परिवर्तन चाहिएको छ, मलाई माथि देश बनाउनु चाहिएको छ, देश परिवर्तन चाहिएको छ। तर हाम्रो क्षेत्र नम्बर 3 मा चाहिँ, हाम्रो बाँके जिल्ला क्षेत्र नम्बर 3 मा चाहिँ हामीलाई युवाको खाँचो छ। को चाहिएको छ भने सुमन मल्ल जस्तो युवा चाहिएको छ हामीलाई।
भयो।
अब सुन्नु न, अब यति कुरा जनताले धेरै गाली गलोच छ है, एमाले काङ्ग्रेस जुनसुकै पार्टी पनि रासोपा बाहेक अरू जुनसुकै पार्टीले बोल्दा पनि केही भिजन र मिसनमा तरिकाले बोले पनि गालीको ओइरो आउँछ।
हजुर हजुर छ यस्तो छ, यस्तो छ। माथिका नेताहरूले के गर्छन् कसो गर्छन् त्यो कुराहरूलाई लगेर यहाँका उठेका उम्मेदवार एउटा म के गर्छु है, आफ्नै देशमा के गर्छु, आफै क्षेत्र नम्बर 3 मा के गर्छु है भन्ने उठेका युवाहरूलाई गाली गर्ने एकदम त्यो उहाँहरूको एकदम कन्सेप्ट छ नि, स्वतन्त्र छ, मैले मान्छु, घन्टी छ माथि होला, तर यहाँ क्षेत्र नम्बर 3 मा व्यक्ति त छैन नि राम्रो।
यसको मतलब तपाईँले पार्टी भन्दा पनि व्यक्तिलाई छानेर सुमन मल्ललाई छान्नुभयो भन्ने।
मैले एकदम मैले व्यक्ति हेरेको, मैले सुमन मल्ल दाईलाई हेरेको, उहाँलाई मैले उहाँसँग मेरो कुनै लेनदेन पनि छैन, कुनै चिनजान पनि छैन, तर प्रष्ट मैले एक महिना भयो उहाँलाई चिन्न लागेको, उहाँको काम, उहाँको के अरे यो अघि सर्ने, अघि सधैँ बढिराख्ने, सधैँ आइराख्ने, मर्दाको जन्ती के उस के भन्छ नि त्यो एउटा आन छ नि, हो त्यो पनि हो। अब यस्तो छ, स्वतन्त्र कसो छ भनेपछि ठिक छ, माथि घन्टी पार्टी ठिक छ, तर यहाँ क्षेत्र नम्बर 3 मा उठेको व्यक्ति त ठिक हुनुहुन्न नि। उहाँले भनेका कुरा, उहाँले जाजरकोटमा उठाएका तिनी घटना, तिनी नवराज विक मात्रै मरेका हुन् र उहाँ हाम्रो बुढा मरेका होइनन्, छेत्री बाहुन मरेका होइनन्। उहाँले उहाँहरूको बारेमा विरोध उठाउन सक्नुहुन्थेन। उहाँले नवराज विकको हामीलाई दलितको आवाज मात्रै उठाउने त्यो मात्रै हो र सबैको आवाज उठाउने, नेपाल हामी सबै एक हौँ भन्ने सोध्नु पऱ्यो क्या उहाँले।
यसको मतलब भोलि खगेन्द्रले जित्यो भने अरू छेत्री बाहुनको काम गर्दैनन् भन्ने लाग्छ।
हो, मलाई त्यस्तै लाग्छ है, किनकि उहाँले पहिल्यैदेखि आवाज उठाएको देखेर मलाई त्यस्तै लाग्छ।
अब तपाईँलाई के अरे सुमन मल्ललाई जिताउनु भनेको केपि बालाई जिताउनु हो।
यस्तो छ, केपि बाला जिताउनु होइन है, त्यो तपाईँको त के हो भने एउटा धेरै होइन त्यो बारेमा म त एकदम नराम्रो लाग्छ।
न त्यही कुरा आयो त, कुरा त्यही आयो त।
केपि बाल जित्नु भनेको होइन कि सुमन दाईले जित्नु भनेको क्षेत्र नम्बर 3 बन्नु हो, त्यति लाग्छ मलाई त।
हजुर,
अरू त मलाई माथिको त केही लाग्दैन है, मलाई तलको सुमन दाईले जित्नु पर्यो र सबैले सुमन दाईलाई जिताउनु पर्यो र विकास हुनु पर्यो, सुमन दाईले गर्नु पर्यो।
हस्, धन्यवाद।